गर्भपात भइरहनु, धेरै समयसम्म बच्चा नरहनु, रोगी सन्तान जन्मिनु, आफ्नो कुलमा अकालमा मान्छे मरिरहनु, ऋण बढ्दै जानु, पैतृक धन सम्पत्ति सकिँदै जानु, राम्रो गर्दा गर्दै पनि आफ्ना बाबुआमाबाट जस नपाउनु, सपनामा मरेका व्यक्ति र पितृहरूलाई बढी देखिनु, सन्तानहरू कुलतमा लाग्नु र आफ्नो भनाइ अनुसार नचल्नु र सन्तानको पनि छोराछोरी अर्थात् नाति नातिना नहुनु, यो भनेको पितृदोषको लक्षण हो। यदि आफ्नो जन्म कुण्डलीमा राहु र सूर्य, राहु र चन्द्रमा केन्द्र त्रिकोणमा रहेको छ, सूर्य चन्द्रमा शत्रुगृही र पाप ग्रहको प्रभावमा भएर षष्ठ भाव, अष्टम भाव र द्वादश भावमा रहेको छ र सर्पदोष अर्थात् नागदोष जसलाई यसले कालसर्प योग भनिन्छ, त्यस्तो कुण्डलीमा अब यस्तो योग परेको छ भने यसलाई पितृदोष भएको मानिन्छ र पितृदोष भएको खण्डमा जीवनमा धेरै दुःख कष्ट झन्झटहरू आउने हुन्छ र यसको कारण के हो र यसलाई हटाउने उपाय के के छन् भन्ने कुरा म अर्को भिडियोमा बताउनेछु।